हाम्रो भान्जा बाबुले चाहिँ कोदो ड्याङका ड्याङ कुट्दै हुनुहुन्छ यत्रो मुढाले। यस्तरी हुन्छ हाम्रो गाउँमा चाहिँ, होइन हजुर? हुन्छ दिमा, यहाँ भिडियो बनाऊ भनेर क्या हाम्रो भान्जाको।
ल्याम्का न तु चाहिँ ल्याम्का कहाँ झन् सियो पन्सामरी होला नि।
साल नानीले चाहिँ खोइ त अनि मास्क लगाएको सबै भित्र छिर्छ नि त। तुम्बा बनाउने हो। कोदो त कत्रो ठुलो रहेछ हौ दिमा, के खालको कोदो यो?
ठुलो कोदो।
ए ठुलो कोदो, नामै ठुलो कोदो हो, ठुलो देखेको।
अब खै हजुर हजुर यो नउघारे ढोका बाह्र जा, ढोका बाह्र जा, ढोका बाह्र, ढोका थुनिरहेको यहाँ त्यो पार पारेको त अहिले भर्खर थाहा हो नि, सिसाङतिर जस्तो होइन यहाँ।
साथी अहिले हाम्रो गाउँमा चाहिँ भट्टाभट्टी यहाँ आलु मकैहरू पलाएको छ। ल यो आलु र मकै रोपेको हो। मेरो घर चाहिँ यही हजुर। मेरो घर यही हो। मेरो घरबाट मासतिर दुई घर मात्रै छ, म त्यो पनि तपाईँलाई देखाउँछु। बाटो यही हो, मेरो घरमा आइपुगेको यता देखाउँदैछु। यहाँबाट उँभो चाहिँ यो देखेको घरबाट माथि चाहिँ कुनै घरहरू छैन, माथि चाहिँ गोठहरू अनि वस्तु चराउने चरनहरू छ यतापट्टि। अनि पिखाणु भन्ने गाउँ चाहिँ त्यो पहाडीको हो, पिखाणु थियो। दाबेखा देखिँदैछ, माक्सङ्गे, छोके, सिरुबास अनि रेड पान्डा पाउने एरिया भने यही हो जुन यो पारी देखिरहनु भएको छ तपाईँहरूले। यही कोप्चे सामुदायिक वन र मेरुङ सामुदायिक वनमा चाहिँ रेड पान्डा लगायतका अरू जीवजन्तुहरू पनि थुप्रै पाइन्छ।